चाहिँ चुइगम खाए जस्तो हुन्छ। चुइगम चाहिँ सुरु सुरुमा मिठो मिठो, गुलियो गुलियो, नरम नरम, अनि अलि पछि गएपछि अलि कट्यौ कट्यौ, तितो तितो, अन्तिममा गएपछि निलौ निल्न मिल्दैन, थुकौँ टाँसिन्छ, खान पाइँदैन, बडो गाह्रो हुन्छ। त्यस कारणले म धेरै लामो बोल्ने छैन। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मेरा अत्यन्त आदरणीय गुरुवर, आजका प्रमुख अतिथि र प्रिय कवि कलानिधिज्यू लगायत मञ्चासीन र मञ्चाभिमुख सम्पूर्ण व्यक्तित्वहरूमा चाहिँ हार्दिक नमन। विद्वानहरूले घनले हिर्काउँदा हिर्काउँदै हाम्रो मस्तिष्क चाहिँ पग्ले होला जस्तो लाग्छ। नेपालमा विद्वानहरूका विभिन्न प्रकृति छन्। कोही पानीपुरी जस्तो हुन्छ, हेर्दा बलियो, नाम चलेको, विशिष्ट, डल्लो डल्लो गोलो है, बलियो होला जस्तो लाग्यो, यसो गरेर हामी देखि पछि गइहाल्छ। कोही कोही फेरि भोगटे जस्तो हुन्छ, हेर्दाखेरि अति ठुलो भोगटको दानो, काटी हेऱ्यो बुझी ठुलो अचेकाली सानो, रूप हेऱ्यो भरिपूर्ण, सारा हेऱ्यो खोक्रो, खान पनि नमिल्ने यो भोगटेको खोक्रो भन्ने कविता उनका नातिले लेख्नु भएको छ। त्यसो भएको हुनाले अब यो हामीले असाध्यै सुन्दर विद्वानहरूका कुराहरू सुन्यौँ र मैले हेरेँ कलानिधिजीलाई, मैले उता थर्की आँखाले हेरिराखेको थिएँ, मक्क परेर बसिसक्नु थिएन, बसिसक्नु छैन। यो जति खाए पनि अगाउने नअगाउने कुरो चाहिँ प्रशंसा, जति खाए पनि नअगाउने, तिमी कस्तो राम्रो कविता लेख्छौ है भन्यो, होइन होला हो र सर भन्छ, फेरि पनि हुन्छ भन्ने लाग्छ भाइ बडो। त्यस कारणले म धेरै प्रशंसा पनि तपाईँलाई अहिले गर्दिनँ। र मेरो एउटा कवि हुनुहुन्थ्यो, हेमराज हुनुहुन्छ अधिकारी, उहाँले मञ्चमा उभिएर कविता पढ्नुभन्दा पहिले एकपल्ट के गर्नुभयो भन्दा यस्तै मञ्चमा, ओ ज्ञवाली सर, तपाईँ कविताको यत्रो प्रशंसा गर्नु, ठुलो कुरो गर्नुहुन्छ, आज मलाई भन्नु पर्यो, थाहा छ तपाईँलाई यो संसारको सबभन्दा ठुलो कवि को हो? म बोल्न सकेँ, तपाईँ भन्नुहोस्, मै हुँ भनेर आफ्नो नाकमा हात लानुहुन्छ। हामी सबै ममा केन्द्रित छौँ, म यस्तो, मैले यस्तो गरेँ, मैले यस्तो गरेँ। यो बिचभित्रबाट आज हाँसो मात्रै कार्यक्रम हुँदैन, गाम्भीर्य पनि कार्यक्रम हुन्छ। म यहाँहरूसँग विनम्र अनुरोध गर्छु, जति हुनुहुन्छ महाकाव्यका बारेमा अत्यन्त गम्भीर अध्ययन गर्नुभएका, महाकाव्यलाई भित्रैसम्म पचाएर बुझ्नुभएका, महाकाव्यकारहरूलाई महाकाव्यका निम्ति चाहिँ प्रेरणा दिनुभएका, महाकाव्यमा धेरै पिएचडी विद्यावारिधि गराउनुभएका र असाध्यै प्राज्ञिक, बौद्धिक र एउटा पनि वाक्य खेर नजाने गरी बोल्ने क्षमता भएका व्यक्ति आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। यहाँहरूले उहाँका कुरा चाहिँ सुन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले धेरै लामो समय लिएँ। मैले भूमिका लेखेको छु, भन्नुपर्ने कुरो भूमिका थुप्रै भनिएको छु, गाली गरेको छैन, भएको कुरा गरेको छु, के को गाली, जे हो त्यही गरेको छु, प्रशंसा पनि गरेको छु। कलानिधिको बारेमा भन्नुपर्ने धेरै कुरा मेरा यहाँ छन्, ती सबै त्यहाँ मैले प्रस्तुत गरेको छु। उहाँको अनौपचारिकता, उहाँको एकदमै तपाईँको बिन्दास जीवन, बिन्दास बोलीशैली, व्यवहार, बाहिरबाट हेर्दाखेरि त्यो उरेन्टल जस्तो, भित्रबाट अत्यन्त गम्भीर, त्यो खालका बारेमा पनि मैले चर्चा गरेको छु। उहाँको व्यक्तित्व, उहाँको कृतित्व, उहाँको लेखन पद्धतिका शैलीहरू सबैको बारेमा केही न केही चर्चा चाहिँ मैले यसमा गरेको छु। त्यसो भएको हुनाले यहाँ धेरै कुरो बारेमा म गर्दिनँ, तर एक दुईवटा कुरा छन् जुन मैले भन्नु मलाई मन लाग्यो तपाईँहरू जस्ता विशिष्ट व्यक्तित्व भएको नाताले। महाकवि देवकोटालाई किंवदन्ती बनाउने प्रयत्न भयो, त्यसले केही फाइदा भएको छ, केही नोक्सान भएको छ, मैले त्यो भूमिकामा लेखेको छु। अहिले पनि कुरो आयो उहाँ गरिब होइन, कसरी गरिब हो देवकोटा? राणा शासनकालमा राणाहरूका घर घरमा गएर भागवत आदि भन्ने उहाँका पिता। राणा शासनकालमा जहाँ क ख पढ्न पाइने थियो, एसएलसीको व्यवस्था थिएन, त्यो बेलामा एमएसम्म अङ्ग्रेजी पढिरहेको चाहिँ दाइ आफै उहाँ वकिल ल पढ्नु भएको छ, आफै एमएसम्मको अध्ययन गर्नुभएको छ, ट्युसन पढाउँथ्यो। यहाँहरूलाई थाहा छ छैन, गोमा देवकोटाले एउटा संस्मरणमा भन्नुभएको छ, मलाई देवकोटाले 500 माग्नुभयो ट्युसन पढाएको भनेर। त्यो बेलाको 500 भनेको आजको 5 रोपनी जग्गा हो। त्यति त्यति पैसा कमाउने देवकोटालाई अनि हामी ठुल्ठुलो विद्वान भएकाले पनि लक्ष्मी पूजाका दिनमा जन्मनुभयो, तर सरस्वतीका प्रसाद हुनुभयो, यस्तो वाहियात खालका भाष्य बनाउनुहुन्छ। व्यवस्थापन गर्न जान्नु भएन जीवनको, उहाँले कमाएको पैसा व्यवस्था गर्न सक्नु भएन, परिवारप्रति संवेदनशील हुनु भएन, मैले आएको पैसालाई कसरी चाहिँ यो उपयोग गर्ने भन्ने जान्नु भएन। उहाँको त्यो दुर्बलतालाई हामीले आदर्श बनाउन सक्दैनौँ। त्यसो भएको हुनाले यस्ता केही कुराहरू पनि जुन कुरालाई मैले आफ्नो भूमिकामा चाहिँ त्यही सङ्केत गरेको छु। र देवकोटालाई जुन मूल्याङ्कन गर्नुभएको छ त्यसको बारेमा चाहिँ कलानिधिले चाहिँ तिनवटा कुरामा एकदमै ध्यान दिनुपर्ने के छ भन्दाखेरि।
कला चेतना, काल चेतना, जीवन चेतना। महाकवि देवकोटाको जीवनलाई लिएर जीवन चेतना, एउटा कालखण्डको यात्रा छ त्यसलाई लिएर काल चेतना, र कवित्वलाई लिएर सौन्दर्य चेतना, कला चेतना, तिनवटा कुरालाई उहाँले आफ्नो ढङ्गले चाहिँ यस महाकाव्यभित्र प्रस्तुत गर्नुभएको छ। त्यो कुरो पनि मैले त्यहाँ लेखेको छु, त्यति धेरै चर्चा नगरौँ।
हजुर।
उहाँको जीवन चेतना पनि बलियो छ, कला चेतना पनि बलियो छ, सौन्दर्य चेतना सबैभन्दा बलियो छ, त्यो चाहिँ मलाई लाग्छ।
चलिरहेछ। आदि भइसक्यो।
मैले आज तपाईँहरूलाई जम्मा दुई तिनवटा कुरा भन्छु र बिदा हुन्छु उहाँलाई शुभकामना दिएर।
अब प्रमुख अतिथि बोल्ने, यसपछि बाबाको हरिभक्त दाइको।
एउटा कवि, यहाँ धेरै स्रष्टा हुनुहुन्छ नि, एउटा कविमा दुईटा कुराको संश्लेषण हुनुपर्छ भनिन्छ, सबभन्दा शक्तिशाली छ भने।
चल्दैन के गर्ने?
आफैले मम भन्ने हामीलाई माहुरी र माकुरो।
भइहाल्यो, आयो, भइहाल्यो।
माहुरी फुल फुलमा जान्छ, ठाउँ ठाउँमा जान्छ, बाहिरबाट चाहिँ रस लिन्छ, पराग लिन्छ, त्यसलाई इनपुट गर्छ, एउटा प्रोसेसिङमा जान्छ र अन्तिममा महको निर्माण गर्छ। वैज्ञानिक जस्तो माहुरी एउटा असाध्यै ठुलो वैज्ञानिक हो। कवि पनि वैज्ञानिक हुनुपर्छ। जीवनभित्र पसेर, समाजभित्र पसेर, राष्ट्रभित्र पसेर, प्रकृतिभित्र पसेर, इतिहासभित्र पसेर, भविष्यप्रतिको परिकल्पनामा पसेर ती सबै कुराबाट टिप्दै टिप्दै सार महत्त्वपूर्ण कुरा टिपेर उसले एउटा संश्लेषण गरेर मह जस्तो खालको काव्य कविता सिर्जना निर्माण गर्छ। तर त्यति मात्रै भएर पुग्दैन, किन भन्दाखेरि कतिपय कुराहरू प्रकृतिले दिन सक्दैन, त्यो कविले स्वयं दिनुपर्ने हुन्छ। जसरी प्रकृति धेरै ठाउँमा चाहिँ असफल छ, गुफाभित्र जानुभयो भने सूर्य असफल छ, किन भन्दा आफ्नो किरण प्रवेश गराउन सक्दैन, लाइट बालेर जानुपर्छ, बत्ती बालेर जानुपर्छ। त्यो अभावलाई पनि पुरा गर्ने काम गर्नुपर्ने भएको हुनाले माकुरोले बाहिरबाट टिपेर ल्याएर मह बनाउँदैन, आफैभित्रबाट चाहिँ रेसाहरू निकालेर जाल निर्माण गर्छ र त्यहाँ एउटा जीवनलाई समात्छ पनि, जीवन बाँच्छ पनि, आफ्नो घर पनि बनाउँछ। त जब एउटा कवि एकातर्फबाट माहुरी जस्तो वैज्ञानिक र अर्को तर्फबाट चाहिँ माकुरो जस्तो दार्शनिक भएर संश्लेषित हुन्छ, त्यसपछि एउटा ठुलो एउटा महान भनिएको स्रष्टा साहित्यकारको जन्म हुन्छ। र कलानिधिमा ती लक्षणहरू अब बढ्दै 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 गएका हुनाले हामी खुसी छौँ, हामी सम्भावना उहाँप्रति देख्छौँ। एउटा पाटो त्यो मलाई भन्न मन लाग्यो। आजका साहित्यकारहरूलाई मलाई कस्तो अनुभव गर्छु भन्दा हामी सबै साहित्यकारहरू त्यो प्राप्तिको भोकले दौडिरहेका छौँ। प्राप्तिको, आजका हामी साहित्यकार के भएका? प्राप्तिको भोक। मेरो समालोचना भइदिए हुन्थ्यो, मलाई गरिदिए हुन्थ्यो, मेरो प्रशंसा भइदिए हुन्थ्यो, मलाई पुरस्कार पाए हुन्थ्यो। हामी कुदिरहेका छौँ फेसबुकमा, के केमा के केमा कुदेका छौँ। प्राप्तिको भोक असाध्यै बढी भयो, साधनाको भोक कम भयो। त्यो साधनाको भोक बढाउने र प्राप्तिको भोक कम गर्दै जानुपर्ने छ। त्यो साधनाको भोक बढाउँदै गएको कारणले गर्दा नै कलानिधिले आज चाहिँ यहाँसम्मको यतिको महाकाव्य लेख्न सक्नु भएको भन्ने मेरो व्यक्तिगत अनुभव छ। जुन मैले महाकाव्यहरूले भूमिकामा लेखेको छैन, त्यो मात्रै कुरो भनेको यहाँ। अर्को, हामी अरूलाई जित्ने प्रयत्न गरिरहन्छौँ, उसले भन्दा राम्रो कविता लेख्ने, उसले भन्दा राम्रो काव्य लेख्ने। किन तपाईँले उसले भन्दा राम्रो काव्य लेख्नु पर्यो? तपाईँले आफ्नै काव्यलाई जित्नु न। हिजोको तपाईँको कवितालाई आजको कविताले जित्नु, आजकोलाई भोलिकोले जित्नु, भोलिकोलाई पर्सिले जित्नु। जब हामी अरूलाई जित्न खोज्छौँ महान हुन सक्दैनौँ, आफैलाई जित्न सुरु गर्छौँ महान हुन्छौँ। र अहिले कलानिधि चाहिँ अरूलाई जित्ने भोकबाट अलिकति टाढा भएर आफैलाई जित्ने, हिजोको विवादित विश्वलाई जित्ने, हिजोका अरू कविताहरूलाई जित्ने, आफैलाई जित्ने यात्रामा लाग्नु भएको हुनाले धेरै राम्रो मलाई लागेको छ। कविले दृश्य प्रस्तुत गर्ने होइन, परिस्थिति प्रस्तुत गर्ने हो। तपाईँ खोलाको किनारमा बसेर बगिरहेको नदीलाई हेर्नु, पानीलाई हेर्नु, त्यो हेर्नु दृश्य मात्रै हो। तर जब तपाईँ खोलामा हेलिनुहुन्छ, पस्नुहुन्छ, त्यसले बगाउँछ, पानी पिउनुहुन्छ, पौडी खेल्नुहुन्छ, पारी पुग्नका निम्ति सङ्घर्ष गर्नुहुन्छ र पारी पुगिसकेपछि एउटा पुनर्जीवनको चाहिँ अनुभूति गर्नुहुन्छ, त्यो परिस्थिति हो। जबसम्म एउटा कवि दृश्यबाट परिस्थितिमा पुगेर आफूलाई चाहिँ अभिव्यक्त गर्न सक्दैन, साँच्चै कवि बन्न सक्दैन। त्यस कारणले अहिले त्यो दृश्यबाट परिस्थितिमा पस्ने सम्मको यात्रामा कलानिधि दाहाल यो महाकाव्यमा आइपुग्दाखेरि चाहिँ मैले देखेको हुनाले पनि मलाई खुसी लागेको छ। सुकिसकेको बिरुवामा, सुकिसकेको पातमा पानी कसैले हाल्दैन। हरियो पात बनिरहनुपर्छ एउटा कविले। त्यो हरियो पात भनेको नव नवोन्मेषशालिनी प्रज्ञा प्रतिभा, प्रत्येक क्षण नयाँ बन्न सक्ने क्षमता हो। हेर्दाखेरि चाहिँ पानीको भुल्को तपाईँले देख्नुभयो भने ढुङ्गामा भुलभुल आइरहेको हुन्छ। सामान्य मान्छेलाई के लाग्छ भन्दाखेरि यो पानी उहिलो कुदिरहेको छ, तर होइन, त्यो पानी कहाँ कहाँ पुग्यो। तपाईँले कहाँ नुहाउनु भने हिजो नुहाएको पानीमा नुहाएर आयो गङ्गामा भन्छ मान्छेले। हिजोको पानी त कहाँ पुगिसक्यो पुगिसक्यो, नयाँ पानी हो। प्रत्येक क्षण बगिरहेको पानीका तत्त्व नयाँ हुन्छन्। हाम्रा कविता काव्यमा पनि प्रत्येक क्षणको त्यो नयाँपन, हामीले दिन सक्नुपर्छ र त्यो नयाँपन दर्शनमा आउन सक्छ, अनुभूतिमा आउन सक्छ, भावमा आउन सक्छ, विचारमा आउन सक्छ, शैलीमा आउन सक्छ, भाषामा आउन सक्छ, उद्देश्यमा आउन सक्छ, सङ्कल्पमा आउन सक्छ, साधनामा आउन सक्छ। त्यसतर्फको यात्रा यो महाकाव्यमा आइपुग्दाखेरि मैले अनुभूति गरेको छु। यो अर्को पाटो हो। अर्को चिन्तन र चरित्रको एकता। मैले एउटा गालिबको गजल पढेको थिएँ, सबैलाई काम लाग्ला, व्यङ्ग्य जस्तो नहोस् है। जनाब आए थे मुजरा बन्द कराने के लिए, वेश्यालाई खुल्यो भनेर। जनाब आए थे मुजरा बन्द कराने के लिए, घुंघरू की आवाज सुनकर आप अपने आप नाच्ने लगे, स्वयं भी नाच्ने लगे। हाम्रा धेरै कविहरू चाहिँ दुनियाँ बदल्छु भनिरहेका छन्, आफूलाई बदल्दै बदल्दैन, आफू उही छन्, सोच त्यही छ। हामी समालोचकलाई हेर्छौँ, समालोचक कुरा काट्ने त अनि समालोचक म जस्ताले पनि। तर कस्तो राम्रो प्रश्न छ कि कोइलीलाई भनेको थियो क्या मान्छेले, मान्छेले कोइलीलाई भन्यो त स्वर त मिठो छ, त कालो नभएको भए कति जाति हुन्थ्यो। समुद्रलाई भन्यो मान्छेले त्यस्तो विशाल छ, नुनिलो भए नभइदिएको भए कति जाति हुन्थ्यो। कोइलीलाई के भन्यो, कति मधुरो स्वर त छ क्या, तर कालो नभइदिए भए कति जाति हुन्थ्यो। अनि समुद्रलाई यस्तो विशाल धेरै पानी छ, नुनिलो नभइदिए भए कति जाति हुन्थ्यो। गुलाबको फुललाई काँडा नभएको बिचा नभएको जाति हुन्थ्यो। तिनैजनाले उसलाई एकमुष्ट रूपमा भनेछन्, त पनि मान्छे महान त छस्, ज्ञानी त छस्, अर्काका कुरा मात्रै काट्ने र अर्काका खराबी मात्रै खोज्ने नभइदिए भए कति जाति हुन्थ्यो। त्यसो भएको हुनाले भन्न सजिलो छ, गाली गर्न सजिलो छ, तर भएन महाकाव्य भन्न सजिलो छ, तर आफै लेखेर हेरौँ न। हामी महाकवि देवकोटालाई पढाइरहेका हुन्छौँ, यो पुगेन त्यो पुगेन भन्छौँ, एउटा पनि देवकोटाको जस्तो महाकाव्य लेख्न सकेका छैन। कुरा गर्न सजिलो छ। यो साधनाको यात्रा हो, त्यो साधनाको यात्रामा अहिले उहाँ हिँडिरहनु भएको छ, त्यो मलाई लाग्छ। र अनुशासनका कुरा आयो, जरुरी छ है अनुशासन। किन जरुरी छ भन्दा कुचो ख्याल गर्नुहोला, कुचोले तलबाट बाँधेको हुन्छ, एउटा अनुशासनमा हुन्छ कुचो, त्यसले बढार्छ, फोहोर सबै बढार्दै लाग्छ। तर तपाईँको त्यो अनुशासन छुट्यो, त्यो डोरी छुट्यो भने स्वयं फोहोर बढार्ने कुचो चाहिँ फोहोरमा परिणत हुन्छ। त्यसो भएको हुनाले एउटा कविसँग अनुशासन जरुरी छ। भाषाको अनुशासन, भावको अनुशासन, विचारको अनुशासन, धेरै कुराको अनुशासनबाट एउटा राम्रो काव्यिक कुचो बन्न सक्छ। र फोहोर हामी के छ, हामी हेर्नुहोस् सफाइ खोज्छौँ, घर सफा गर्न खोज्छौँ, लुगा सफा गर्न खोज्छौँ, चिटिक्क परेर हिँड्न खोज्छौँ, सबै कुरो सफा गर्न खोजेको छ। सबैभन्दा बढी सफा गर्नुपर्ने कुरो के हो? त्यो दिमाग, त्यो मस्तिष्क, त्यो सोच, त्यो भाव। तर सबभन्दा बढी सफा गर्नुपर्ने यही दिमागमा फोहोर कन्टेन्ट, फोहोर विचारहरू बोकेर हिँडिरहेका छौँ हामी। र साहित्यले कुचो बनेर मान्छेको दिमागमा भएको ईर्ष्या, द्वेष, अहङ्कार, दम्भ, तुच्छताहरूको जुन फोहोर छ, त्यो कन्टेनर बनेको फोहोर दिमागलाई चाहिँ सफाइ गर्नुपर्ने हुन्छ। त्यो जिम्मेवारी चाहिँ उसले वैचारिकताका माध्यमबाट गर्न सक्छ। त्यो विचार कवितामा त्यस कारणले आउनुपर्छ भन्ने मलाई लाग्छ। र अब क्रमशः दर्शन उहाँ अब तर म भन्छु दर्शनमा उहाँ गहिरिनु त भएको छ, के तपाईँ साँच्चै बुझ्नु भएको छ त्यो भन्ने प्रश्न बाँकी छ। तपाईँले जे दर्शन प्रस्तुत गर्नुभएको छ नि अध्यात्मको, के साँच्चै बुझ्नु भएको छ भन्ने कुरो चाहिँ गम्भीर छ। किन भन्दाखेरि एउटा भनाइ छ क्या, एउटा भक्तले के भन्छ भन्दा, म भक्त भएर तपाईँसँग मैले माग्नु पऱ्यो भने तपाईँ ईश्वर कसरी? म भक्त तपाईँसित मैले माग्नुपर्छ भने तपाईँ ईश्वर कसरी? कति गम्भीर प्रश्न छ। त्यसो भएको हुनाले ती चिजभित्र गइरहनुपर्ने कुराहरू बाँकी छन्। र अब एउटा आदर्श चिन्तन र व्यावहारिक पक्ष धेरै फरक छ। अहिले पनि आयो कुरो, एउटा यस्तो रमाइलो जोक छ, तपाईँलाई काम लाग्छ, झट्ट एउटा जोक जस्तो लाग्छ, तर हामी सबै कविले मनन गर्नुपर्छ। चारजना महान आदर्शवादी यस्ता साथीहरू जम्मा भएछन् र चाहिँ होटलमा खाना गएछन्। यति त्यागी, यति राम्रा साथी कि अर्को साथीका निम्ति जे पनि गर्न तयार हुने खालका। खाना खाए धेरै महँगो महँगो, हिँड्ने बेलामा पैसा तिर्ने बेलामा झगडा सुरु भयो। झगडा के भयो भन्दाखेरि मैले तिर्नु पाउनुपर्छ पैसा, म साथी चारैजनाले मैले तिर्नु पाउनुपर्छ, मैले तिर्नु पाउँछ भने झगडा गरेपछि होटलवालाले यसो भन्यो, तपाईँ किन यस्तो झगडा गर्नुहुन्छ, यति महान यति त्यागी तपाईँको साथी, साथीका निम्ति जे पनि गर्न तयार मान्छे, म सिटी पुग्छु, होटलबाट बाहिर यतापट्टि कुरो बाटो छ, घुमेको बाटो छ, कुदेर जो सबभन्दा पहिला आउनुहुन्छ उहाँले तिर्नु न, झगडा नगर्नु भनेपछि चारजना तयार भएर उसले सिटी फुक्यो, चारजना कुदेछन्। त्यो होटलवाला अहिले पनि पर्खिरहेको छ कहिले आउँछ। हाम्रा कविता, हाम्रा कविता, हाम्रा कविहरू, हाम्रा साहित्यकारहरू, हाम्रा स्रष्टाहरू यस्तै आदर्शवादी कवि हुन् कि के हुन्? चिन्तन र चरित्रमा एकता छ कि छैन? स्वाभिमान लेख्ने कविले स्वाभिमान बाँच्नु पर्यो, क्रान्तिका कविता लेख्ने कविले क्रान्ति बाँच्नु पर्यो, आदर्शका कविता लेख्ने कविले आदर्श बाँच्नु पर्यो, प्रेमका कविता लेख्ने कविले प्रेम बाँच्नु पर्यो, साधनाका कविता लेख्नेले साधना बाँच्नु पर्यो। यो हामी कविहरूको ठुलो सम्भव प्रश्नहरू छन् र ती प्रश्नमा हामीले जोडिनुपर्छ। उहाँ अब साधनामा लाग्नुभएको देख्छु। अनुशासन जरुरी छ, बढालिने होइन है, ठिक छ, राम्रो छ, तर उहाँको बाहिर बढालिएको कुरो भित्रबाट अर्कै छ। भित्र चाहिँ उहाँ अनुशासितै हो। अनुशासित नभएको मान्छेले यस्तो लेख्न सक्छ, यत्रो कविता लेख्न सक्छ, यस्तो महाकाव्य लेख्न सक्छ, त्यो हुनै सक्दैन। त्यस कारणले त्यो चिज राम्रो त छ। त्यस कारण तपाईँलाई धेरै धेरै बधाई दिन्छु। र सम्मान भन्ने कुरो मागेर पाइने कुराहरू होइन। तपाईँ जब सम्मान गर्न योग्य हुनुहुन्छ, अरूले सम्मान गर्छ। तपाईँ सामान जस्तै हुनुहुन्छ भनेदेखि उसले सामान्य ठानेर व्यवहार गर्छ। सामान बन्ने कि सम्मान बन्ने कविहरूले, हल्ला खल्लामा दौडिने कि साधना गर्ने कविहरूले, कुराबढी गर्ने हो कि निर्माण बढी गर्ने हो कविले? यो कविता जीवन बदल्नका निम्ति हो कि होइन, कि म आनन्द लिनका निम्ति मात्रै हो? आनन्द त जेबाट पनि आउँछ नि। चोरले चोर्दा आनन्द प्राप्त गर्छ, डाकाले डाका हाल्दा आनन्द प्राप्त गर्छ, बलात्कारीले बलात्कार गर्दा आनन्द प्राप्त गर्छ, भ्रष्टाचारीले भ्रष्टाचार गर्दा आनन्द प्राप्त गर्छ। आनन्दका निम्ति मात्रै हाम्रो कविता हुन सक्दैन। जीवन बदल्नका निम्ति, हाम्रो चेतना बदल्नका निम्ति, मनलाई निर्मलीकरण गर्नका निम्ति, मस्तिष्कलाई परिष्करण गर्नका निम्ति हाम्रा कविता हुने हो। हाम्रा कविता पढिसकेपछि हाम्रोमा एउटा यस्तो खालको चेतना जागोस्, यस्तो एउटा दियो अप्प दिवो भव, आफैभित्रबाट उज्यालो हुने खालको एउटा चेतना जाग्ने गरी हामीले कविता लेख्ने हो। त्यस्ता निम्ति गरिने जुन साधना तपस्या छ, अहिले कलानिधिमा त्यो चिज बिस्तारै बिस्तारै विकसित हुँदैछ। त्यसका निम्ति म एकदमै खुसी छु र म एकदम विरोधी मान्छे उहाँको विचारधाराको, समाजलाई हेर्ने दृष्टिकोणमा पुरै विरोधी। मैले भूमिका लेख भनेर दिनुभयो, मैले भने तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तै हो। तपाईँ छुच्चो लेख्नु बोल्नुहुन्छ, म पनि छुच्चो लेख्छु। मैले त्यही किसिमले लेखेको छु र मलाई थाहा थियो एक से एक विद्वानले आज यहाँ बोल्नेवाला छन्, झापो झार्नेवाला छन्, मैले सजिलै लेख्नु हुँदैन भनेर अलिकति मिहिनेत पनि गरेँ। आज सबैजनाले मलाई अलिअलि राम्रै लेख राम्रै लेख भन्नुभयो, त्यस कारणले खुसी पनि लागेको छ। यिनै कुराहरू हुन् र अन्त्यमा एउटै कुरा भन्छु, प्रयोजनम अनुद्देश्य मन्दोपि न प्रवर्तते। बिना प्रयोजन मन्दबुद्धि भएको मान्छेले पनि कुनै क्रियाकलाप गर्नु हुँदैन, गर्दैन। साहित्यकार प्रयोजन सहितको व्यक्तित्व हो। हाम्रा दायित्व छन्। प्रकृतिमा जन्मे बापत प्रकृतिप्रतिको दायित्व छ हामीसँग, देशभित्र जन्मे बापत नागरिकको दायित्व छ हामीसँग, बाबुआमाले जन्माए बापत हुर्काए बापत बाबुआमाप्रतिको दायित्व छ हामीसँग, गुरुहरूले पढाए बापत गुरुहरूप्रतिको दायित्व छ हामीसँग, साथीभाइको साथ पाए बापत साथीभाइप्रतिको दायित्व छ हामीसँग। म म म भए बढी भन्ने होइन, के को म? तपाईँ एक्लै बन्नुभएको हो? तपाईँभित्र बाबुआमा कति हुनुहुन्छ? तपाईँभित्र हावापानी जस्तो प्रकृति कति छ? तपाईँभित्र गुरुहरूको चेतना कति छ? तपाईँभित्र साहित्यहरूको साथ कति छ? तपाईँभित्र देशको अनादि कति छ? तपाईँ के, तपाईँ म को? हामी धेरै तत्त्वहरू मिलेर बनेका व्यक्ति हौँ। त्यस कारणले हाम्रो धेरै पक्षप्रतिको जिम्मेवारी रहेको छ। त्यसमा कवि हुनु भनेको चाहिँ विशिष्ट व्यक्ति बन्ने हो। कवि भनेको सामान्य होइन, अतिरिक्त मान्छे हो। मैले जहाँ पनि भन्छु एभरेज कि एक्स्ट्रा। बिहान उठ्यो, खायो, साँझ फाल्यो, साँझ खायो, बिहान फाल्यो, यतिको निम्ति मात्रै हाम्रो कविको जीवन हुन सक्छ? सक्दैन। बाबाले जन्माए, हुर्काए, पढाए, अलिअलि गयो, देशमा गए, बालबच्चा जन्मायो, त्यो घर बनाइ हिँड्यो, दुई चार दिन घुमियो, यत्तिका निम्ति नजन्मिया पनि फरक पर्दैन थियो, अहिले मरे पनि फरक पर्दैन। कवि हुनु भनेको विशिष्ट व्यक्ति हो। कविलाई स्वयम्भू भनिन्छ। त्यो विशिष्टता भनेको त्याग हो। कति छन् कवि, तर किन देवकोटा? किनकि एभरेज होइन, एक्स्ट्रा हो। कति छन् गायिकाहरू, किन लता मङ्गेशकर? किनकि एभरेज होइन, एक्स्ट्रा हो। कति छन् क्रिकेट खेलाडी, किन सचिन तेन्दुलकर? किनकि एभरेज होइन, एक्स्ट्रा हो। कति छन् अपाङ्गहरू, किन झमक घिमिरे? किनकि एभरेज होइन, एक्स्ट्रा हो। कति छन् संसारमा गुरु, किन चाणक्य? किनकि एभरेज होइन, एक्स्ट्रा हो। कति छन् वैज्ञानिक, किन हकिन्स? किनकि एभरेज होइन, एक्स्ट्रा हो। एउटा कविले सामान्य मान्छेभन्दा विशिष्ट बन्नै पर्छ। उसको सोच विशिष्ट हुनुपर्छ, उसको कर्म विशिष्ट हुनुपर्छ, उसको सिर्जना विशिष्ट हुनुपर्छ, उसको साधना विशिष्ट हुनुपर्छ, उसको सङ्कल्प विशिष्ट हुनुपर्छ, उसका चाहिँ प्रतिबद्धताहरू विशिष्ट हुनुपर्छ र उसको निर्माण विशिष्ट हुनुपर्छ। र महाकाव्य त्यो विशिष्टताको पनि सर्वश्रेष्ठ प्राप्ति हो साहित्यमा। महाकाव्यभन्दा माथि कुनै साहित्य हुन सक्दैन। यसका बारेमा मेरा आदरणीय गुरुले पछि भन्नुहुनेछ। मैले अलिक थोरै बढी समय त लिएँ, चित्त दुख्या भए क्षमा गर्नुहोला, तर मैले चाहिने चाहिने कुरा भनेको जस्तो मलाई लागेको छ। तपाईँहरूलाई मात्रै भने होइन, मैले मलाई पनि भनेको हो। यति कुरा गर्दै धेरै धेरै प्रगतिको शुभकामना पुनः गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।